नेपाल सरकारका नवनियुक्त शाखा अधिकृतहरूका लागि 36औं आधारभूत प्रशासन प्रशिक्षण 2079 साल फागुन 3 गते शुभारम्भ गरिएको थियो।
पानसमा बत्ती प्रज्वलन गरी कार्यक्रमलाई औपचारिक सुरुवात गरिदिनु हुन आजका प्रमुख अतिथि माननीय मन्त्री अमनलाल मोदीज्यूलाई अनुरोध गर्दछु।
सम्पूर्ण महानुभावहरूमा आधारभूत प्रशासन प्रशिक्षण कार्यक्रमको यस 36औं श्रृङ्खलाको शुभारम्भ समारोहमा म हार्दिक स्वागत गर्न चाहन्छु।
जनता र राष्ट्रको सेवा गर्दाखेरि मैले उत्कृष्ट सेवा प्रदान गर्न सक्नेछु भन्ने खालको भावना लिएर यहाँहरूले यो कुराहरू सिक्नुभयो भनेदेखि यहाँहरूको जीवनमा, यहाँहरूको वृत्तिमा धेरै सघाउ पुग्नेछ।
तपाईहरुको यो 6 महिनाको अवधि एकदम उपलब्धिपूर्ण रहोस्, तपाईहरुको चाहिँ कन्फिडेन्ट लेभल धेरै उच्च होस्, मोटिभेसन लेभल अझ उच्च होस्।
जीवन यदि साँच्चीकै सार्थक बनाउने हो भने नेपालको निजामती सेवा देशको लागि, जनताको लागि के योगदान गर्ने उपयुक्त प्लेटफर्म हो।
अबदेखि तपाईहरू प्रतिस्पर्धाको अर्को चरणमा प्रवेश गर्नुभयो। यो प्रतिस्पर्धाको यात्रा अब अर्को तरिकाबाट सुरु भएको छ भन्ने ठान्नुहोस्।
त्यस्तो तपाईहरूको चाहिँ आफ्नो प्रतिभा र क्षमता देखाउनुहोस्, ताकि हजुर मन्त्रीज्यू मलाई त्यो ठाउँमा सर्वा गरिदिनुहोस् भन्ने नहोस्। तपाईहरूको क्षमता र विकास, तपाईँको प्रतिभा त्यस्तो होस् कि तपाईहरूलाई आफै बोलाओस् कि आज नेपाल सरकार कर्मचारी फलानु जस्तो मान्छेलाई उहाँको दक्षता र उहाँको चाहिँ विज्ञ, उहाँको चाहिँ प्रतिभालाई बोलाएर खोजोस्, तपाईँहरूको त्यस्तो जिम्मा होस्। म त्यो चाहन्छु तपाईँहरूबाट।
वास्तवमा यो एकाडेमी हो, यहाँ अनुशासनको कुरा हुन्छ। किनभने जे अनुशासन यहाँ सिकियो यही अनुशासन लिएर फेरि नेपाल सरकारमा जाने हो नि। त्यसकारण यहाँ सिकेको कुरोले तपाईँलाई हरेक स्टेपमा, डिसिजनका हरेक चरणहरूमा, नेगोसिएसनका हरेक चरणहरूमा तपाईँलाई सहयोग पुग्छ भन्ने हाम्रो विश्वास छ।
प्रतिष्ठानद्वारा आधारभूत प्रशासन प्रशिक्षण कार्यक्रम नेपाल प्रशासन सामान्य प्रशासन समूहको लागि 6 महिना तथा लेखा, राजस्व, लेखा परीक्षण र परराष्ट्र सेवा समूहको लागि 4 महिना सञ्चालन गर्ने गरिएको छ। जस अनुरूप 36औं ब्याचमा सहभागी 238 जना प्रशिक्षार्थीहरूलाई 9वटा समूहमा विभाजन गरी परिमार्जित पाठ्यक्रम अनुसार देश दर्शन कार्यक्रम सहित कुल 7वटा मोड्युलमा प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको थियो। एसटीएमपी मोड्युल अन्तर्गत अधिकृत प्रशिक्षार्थीहरूले निजामती सेवाको मूल्य मान्यतासँग आफूलाई अभिमुखीकरण गरेका थिए। स्वव्यवस्थापन, सदाचार तथा नैतिकता, निजामती सेवा, संस्कृति र राजनीति, संगठन नागरिक व्यवहार, सकारात्मक मनोवृत्ति र तनाव व्यवस्थापन, व्यावसायिक शिष्टाचार, द्वन्द्व र वार्ता व्यवस्थापन, कार्य सम्पादन व्यवस्थापन, कार्यस्थलमा गुनासोहरू व्यवस्थापन, नेतृत्व भूमिका र सिप जस्ता सेसनहरूबाट प्रशिक्षार्थीहरूलाई व्यक्तिगत र व्यावसायिक रूपमा चाहिने सिपको विकास गरिएको थियो। यसै मोड्युलमा डाइनिङ एटिक्वेट सिकाउनका लागि नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानमा लगी प्रयोगात्मक व्यवहारिक सिप सिकाउने अभ्यास गरिएको थियो। शासन र सार्वजनिक सेवा प्रवाह सम्बन्धी प्रशिक्षार्थीहरूको विश्लेषणात्मक क्षमता अभिवृद्धि गर्ने उद्देश्यले governance and service delivery module सञ्चालन गरिएको थियो। जस अन्तर्गत नियमित कक्षा सत्र सँगसँगै प्रशिक्षार्थीहरूको प्रयोगात्मक सिप विकास गर्नका लागि काठमाडौँ र ललितपुर महानगरका वडाहरूमा गई सार्वजनिक सेवा प्रवाह कसरी भइरहेको छ र त्यहाँ सेवा प्रवाह गर्दा के कस्ता समस्याहरू छन् भन्ने बारे अध्ययन अवलोकन गरी पोस्टर प्रेजेन्टेसन गर्न लगाइएको थियो। त्यसैगरी प्रशिक्षार्थीहरूलाई स्थानीय सरकारमा हुने सभाबारे सिकाउन नमुना नगरसभा तथा गाउँसभा पनि आयोजन गरिएको थियो। प्रभावकारी तौरले सेवा प्रवाह गर्न कर्मचारीहरूमा अपरिहार्य हुनुपर्ने कार्यालय सञ्चार सिप एवं निर्णय निर्माण सिपको विकास गराई व्यवस्थापकीय सक्षमता विकास गर्ने उद्देश्यले communication and decision making module सञ्चालन गरिएको थियो, जस अन्तर्गत प्रशिक्षार्थी अधिकृतहरूलाई सरकारी पत्र व्यवहार, बैठक व्यवस्थापन, क्याबिनेट प्रस्ताव, अभिलेख व्यवस्थापन, निर्णय निर्माण एवं टिप्पणी लेखन सम्बन्धी प्रयोगात्मक मामिलाहरू छलफल एवं अभ्यास गराई प्रशिक्षार्थीहरूमा उक्त विषयहरूको ज्ञान एवं सिपको विकास गराइएको थियो। नेपाल सरकारको कार्यप्रणालीमा सूचना तथा सञ्चार प्रविधिको आवश्यकता र प्रयोग बढ्दै गएकोले त्यस सम्बन्धी ज्ञान र सिप बढाउनका लागि information and communication technology ICT तथा रिपोर्ट राइटिङ मोड्युललाई निर्माण गरिएको छ। विशेष गरेर ई गभर्नेन्स र डिजिटल गभर्नेन्सको पाटोबाट आइसिटी मोड्युललाई व्यावहारिक बनाउनका लागि विभिन्न ल्याब सेसन र आइसिटीको उच्चतम प्रयोग भएको नेपाल सरकारको कार्यालयहरूमा फिल्ड भिजिट गराइयो। तत्पश्चात 3 भिन्न भिन्नै कन्फरेन्स गरी सिकाइलाई सामूहिक रूपमा आदान प्रदान गरिएको थियो। साथै रिपोर्ट राइटिङ अन्तर्गत प्रतिष्ठानको तालिम अवधिमा बनाउनु पर्ने रिपोर्टहरूको व्यावहारिक सिकाइ पनि गरियो। समग्रमा आइसिटी र रिपोर्ट राइटिङ एउटा व्यावहारिक सिकाइले भरिपूर्ण मोड्युल रह्यो। नीति व्यवस्थापन प्रक्रिया, विकास योजना, आयोजना व्यवस्थापन, सार्वजनिक वित्तीय व्यवस्थापन जस्ता विषयहरूमा प्रशिक्षार्थीहरूको आधारभूत बुझाइ बढाउने लक्ष्य राख्दै विकास व्यवस्थापन अर्थात् डेभलपमेन्ट म्यानेजमेन्ट मोड्युलमा पनि व्यावहारिक तथा प्रयोगात्मक सिकाइका तरिकाहरू अपनाइएको थियो। योजना व्यवस्थापन अन्तर्गत नेपालका ठूला आयोजनाको स्थलगत भ्रमण गरेर सिकाइ सुनिश्चित गरिएको छ। विभिन्न समूहलाई धरहरा पुनर्निर्माण आयोजना तथा सिंहदरबार रेट्रोफिट आयोजनाको अवलोकन भ्रमण गराइएको थियो। भ्रमणको क्रममा आयोजनाका अधिकारीहरूसँगको छलफलबाट नेपालमा आयोजना कसरी व्यवस्थापन गरिन्छ भन्ने सिकाइको अवसर प्राप्त भएको थियो। साथै खरिद सम्बन्धी कानुनी आधार तथा खरिदको क्रममा आउने समस्या र चुनौतीहरूका बारेमा पनि छलफल गरिएको थियो। अधिकृतहरूलाई अङ्ग्रेजी भाषाको सिप पनि आवश्यक पर्छ भनेर यस प्रशिक्षणमा अङ्ग्रेजी सञ्चारको मोड्युल पनि सञ्चालन गरियो। नवप्रवेशी अधिकृतहरूलाई एक जिम्मेवार राष्ट्रसेवक कर्मचारीको भूमिकामा देशको भूगोल, समाज, संस्कृति एवं ऐतिहासिक पक्षहरूको प्रत्यक्ष अनुभूति गराउने उद्देश्यले आधारभूत प्रशासन प्रशिक्षण कार्यक्रमकै एक महत्त्वपूर्ण अङ्गको रूपमा 7 दिने देश दर्शन कार्यक्रम समेत सञ्चालन गरिएको थियो।
मलाई यो देशको इतिहास पढ्न मन छ, बनाउँदै बाटो खुलो अघि बढ्न मन छ। पहाड यही भन्छ, मधेस यही भन्छ, पहाड यही भन्छ, मधेस यही भन्छ, आऊ सबै हात मिलाऊ, यो देश फेरि बन्छ।
प्रशिक्षण कार्यक्रमका 9वटा समूहलाई 3 आवासीय समूहमा विभाजन गरी प्रत्येकको लागि एक एक महिना आवासीय कार्यक्रम सञ्चालन गरिएको थियो। जस अन्तर्गत नियमित कक्षा सत्रको अलावा प्रशिक्षार्थीहरूलाई अतिरिक्त क्रियाकलापहरूमा सहभागी गराई समग्र व्यक्तित्व विकास गर्ने अवसर प्रदान गरिएको थियो। होस्टेल बसाइको क्रममा प्रशिक्षार्थीहरूलाई हप्ताको 3 दिन बिहान र हरेक बेलुकीको समयमा नेपाल प्रहरीका प्रशिक्षकहरूबाट शारीरिक व्यायाम, कसरत, दौड, मार्च पास र सलामीको प्रशिक्षण भयो। प्रशिक्षार्थीहरूलाई हप्ताको 3 दिन बिहान योग गुरुबाट योग आसन र ध्यान सहितको योग कार्यशाला सञ्चालन भयो। यसबाट प्रशिक्षार्थीहरूले जीवन जिउने कला र स्वस्थ रहने कला सिकेका छन्। हरेक बेलुकी प्रशिक्षार्थीहरूले नृत्य गुरुसँग नाच्न सिके। यो सिकाइलाई कल्चरल एन्ड इथनिसिटी डे कार्यक्रममा प्रस्तुत गरिएको थियो। यस कार्यक्रममा प्रशिक्षार्थीहरूले विभिन्न जात जातिका नाच, वेशभूषा र संस्कृतिलाई पस्किँदै एक आपसमा सांस्कृतिक र जातीय चेतनाको अभिवृद्धि गरेका छन्।
प्रशिक्षार्थीहरूले आर्ट गुरुसँग आर्ट सम्बन्धी कक्षामा आफ्ना क्षमता तिखार्दै राम्रा राम्रा पेन्टिङहरू बनाए। यी पेन्टिङहरूलाई प्रतिष्ठानको विभिन्न कक्षहरूमा सजाएर राखिनेछ। प्रकृतिको निकट र स्वस्थ रहनको लागि आवासीय प्रशिक्षार्थीहरूलाई काठमाडौँ उपत्यका वरपर हाइकिङ लगियो, जसमा प्रशिक्षार्थीहरूले प्रकृतिका साथै हिँडाइको पनि अनुभव गरे। होस्टेल बसाइको क्रममा आवासीय प्रशिक्षार्थीहरूबीच वक्तृत्व कला प्रतियोगिता सञ्चालन भयो, जसमा प्रशिक्षार्थीहरूले विषयगत ज्ञान र आफ्नो वाक कलाको क्षमता प्रस्तुत गर्ने मौका प्राप्त गरे। आवासीय प्रशिक्षार्थीहरूको लागि प्रतिष्ठानले रक्तदान कार्यक्रमको आयोजना गर्यो। यस कार्यक्रममा प्रशिक्षार्थीहरूले पनि स्वयंसेवकको रूपमा सहयोग गरेका थिए। प्रतिष्ठानले Prospects of Civil Service in Nepal भन्ने विषयमा नास्क डिस्कसन सिरिज आयोजना गर्यो, जसमा नेपाल सरकारमा लामो अनुभव गर्नुभएका व्यक्तित्वहरूले आफ्ना अनुभवहरू प्रशिक्षार्थीहरूलाई साट्नु भएको थियो।
कर्मचारी भएपछि हाम्रो चाहिँ सिद्धान्त छ।
यदि त्यसले पर्यावरणीय क्षति, भौतिक क्षति, मानवीय क्षति गराउँदैन भने त्यो विपद।
आवासीय प्रशिक्षार्थीहरूले भूकम्प सम्बन्धी ज्ञान र सो सम्बन्धी प्रतिरक्षाको लागि गर्नुपर्ने व्यक्तिगत र साङ्गठनिक कार्य र आवश्यक उपकरणहरूको स्थलगत अवलोकन नेपाल प्रहरीको विपद व्यवस्थापन कार्यालय सामाखुसी गएर लिएका थिए। होस्टेल बसाइकै क्रममा आवासीय प्रशिक्षार्थीहरू डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ स्कुल कुरिन्टारमा भ्रमण गरे। भ्रमणको क्रममा डिजास्टर सम्बन्धी ज्ञान र ऱ्याफ्टिङको पनि अनुभव गर्ने मौका प्रशिक्षार्थीहरूले प्राप्त गरेका छन्। महिला दिवसको अवसरमा होस्टेल बसाइको क्रममा रहेका प्रथम ब्याचका प्रशिक्षार्थीहरूले गीत, गजल तथा नाटक प्रस्तुत गरेर सो दिवस भव्य तरिकाले मनाए।
अहिले जमाना हाम्रो जस्तो छ त?
होस्टेल बसाइको क्रममा रहेका प्रथम ब्याचका प्रशिक्षार्थीहरूले होली पर्व पनि उल्लासमय र रमाइलो वातावरणमा मनाए। होस्टेल बसाइको क्रममा आवासीय प्रशिक्षार्थीहरूले प्रतिष्ठानको हाताभित्र सरसफाई गरेर आफ्नो सामाजिक दायित्व पनि निर्वाह गरे। प्रशिक्षार्थीहरूले आवासीय समयको अन्तिम हप्ता खेलकुद कार्यक्रम गरे, जसमा football, volleyball, badminton, table tennis, athletics, basketball, chess र क्यारम बोर्ड जस्ता खेलकुद समावेश गरिएको थियो। यिनै क्रियाकलाप सँगसँगै नेपाल प्रशासनको सामान्य प्रशासन सेवा बाहेक राजस्व, लेखा, लेखा परीक्षण र परराष्ट्र सेवाका प्रशिक्षार्थी अधिकृतहरूको प्रशिक्षण 4 महिना सञ्चालन भई पूरा भएकोले 2080 जेठ 30 गते समापन समारोहको आयोजना गरी सम्पन्न गरिएको थियो। सामान्य प्रशासन समूहका प्रशिक्षार्थी अधिकृतहरूलाई भने 2 महिने कार्यालय आबद्धताका लागि 4-4 जनाका समूहमा 20 जिल्लामा पठाइएको थियो। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानले कार्यालय आबद्धता कार्यक्रमलाई प्रशिक्षणको एक महत्त्वपूर्ण अङ्गको रूपमा सञ्चालन गर्दै आएको छ। यस क्रममा हरेक प्रशिक्षार्थी अधिकृतले 1 महिना स्थानीय सरकार र 1 महिना जिल्ला प्रशासन कार्यालय वा जिल्ला मालपोत कार्यालयमा रही सार्वजनिक प्रशासन, विकास प्रशासन र सेवा प्रवाहका बारेमा स्थलगत अध्ययन, अवलोकन र जानकारी हासिल गर्ने अवसर प्राप्त गरेका थिए। कार्यालय आबद्धता कार्यक्रमका अवधिभर प्रशिक्षार्थी अधिकृतहरूले प्रतिष्ठानले निर्धारण गरेको ढाँचामा सिकाइ प्रतिवेदन तयार गर्ने र समय तालिका अनुसार प्रतिष्ठानमा बुझाउने तथा प्रस्तुतिकरण गर्ने कार्य गरेका थिए।
यसै क्रममा 2080 श्रावण 32 र भाद्र 1 गते कार्यालय आबद्धताको सिकाइ प्रतिवेदनको प्रस्तुतिकरण सम्पन्न भएसँगै भ्याटको 36औं श्रृङ्खला 6 महिनासम्म सञ्चालन भई पूर्व निर्धारित कार्यतालिका अनुसार आज मिति 2080 भाद्र 4 गते सम्पन्न हुन गइरहेको छ। 36औं भ्याटका सहभागी सम्पूर्ण अधिकृतहरूलाई नास्क परिवारका तर्फबाट हार्दिक बधाई तथा शुभकामना।